त न्याय परिषद फेल भयो। हामी जान चाहिँ जान्छौँ, गइरहेका पनि छौँ, जाँदै पनि छौँ, यस विषयमा लेख्छौँ, हामी तयारीमा अब जान्छौँ, तयारी गर्दैछौँ। तर न्याय परिषदमा उजुरी उजुरी मात्रै हुन्छ, कारवाही हुन्छ भन्ने हामीलाई आशा विश्वास छैन। अब यसमा चाहिँ जनताहरूकै भरोसा हो। यो प्रश्न चिन्ह, गम्भीर प्रश्न चिन्हले उठाएको छ। यसलाई मैले किनभने कुकुरलाई खसी बनाउने काम गरियो। त्यो खुट्टा दुई चाडा खुट्टा चाडा खुट्टा दुईटा काम दुइटै काम थुतुनु नै छ, पुच्छर पनि छ, कुनैको सिङको खसीको पनि त हुँदैन, सिङ नभएको आधारमा कुकुरलाई चाहिँ खान्छ भनेपछि अब यो विधिशास्त्रीय दृष्टिकोणले गलत छ यो फैसला, प्रतिपादित सिद्धान्तको बरखिलाफ भएको छ, अदालतको फैसला हो।
पुच्छर पनि छ, तर घाँस कहिलेकाहीँ कुकुरले पनि खान्छ फेरि,
हामी त कानुनको विद्यार्थीले मान्नु त पर्छ, तर स्वस्थ विश्लेषण गर्न पाइन्छ। योले चाहिँ नजिर सिद्धान्तको उल्लङ्घन गर्यो, संविधानवादको बरखिलाफ भएको छ, विधिको शासनलाई उल्लङ्घन गरेको छ, मन्त्री र मन्त्री परिषदका सदस्यहरू प्रधानमन्त्रीहरूलाई संविधानभन्दा माथि राखिदियो। विषयमा हामीले न्याय परिषदमा उजुरी दियो, कारवाही गर्दैन, अख्तियारमा दियो, संविधानको धारा 101 उपधारा 8 बाधक छ भनिदिन्छ, अन्य न्यायाधीशहरूलाई कारवाही गर्न हुँदैन भनिदिन्छ।
गर्दैन, कारबाही हुँदैन।
अन्य न्यायाधीशहरूलाई चाहिँ के हुन्छ भनेदेखि यसले त्यही त भनिसकेँ मैले, न्यायाधीशहरूलाई भ्रष्टाचार गर्न संविधानले नै छुट दिएको छ, यो संविधान नै लोकतन्त्रसम्म छैन भनिसकेँ नि मैले अघि। जबकि संविधानले के भन्छ भने सबैले कानुन मान्नुपर्छ। अब म तपाईँहरूलाई र अनि यो सर्वसाधारणलाई बुझ्ने भाषामा सर्वोच्च अदालतले के भन्दो रहेछ त? मन्त्री परिषदले कानुन, प्रचलित कानुन मान्नुपर्छ कि पर्दैन, प्रचलित कानुन अनुसार गरेका निर्णयहरू के हुन्छन् त भन्ने विषयमा 2067 साल नेकाप 2067 साल यो को निर्णय नम्बर 8392 मा संयुक्त इजलासबाट एउटा सिद्धान्त प्रतिपादन भएको छ। यो सिद्धान्तको बरखिलाफ नजिर, यो नजिरलाई विशेष अदालतले अवज्ञा गरेको छ।
नजिर भनौँ,
अब मन्त्री परिषदले के हुनुपर्छ भन्दाखेरि नि मन्त्री परिषदको निर्णय पनि कानुन सम्मत हुनुपर्छ, नभए त्यसलाई त्यो बदर हुन्छ, त्यसलाई लागू गर्नु पर्दैन भनेर भनेको छ। यसमा मन्त्री परिषद वा मन्त्री कार्यकारिणी अधिकार सम्पन्न र नीतिगत निर्णय गर्न सक्षम भए पनि मन्त्री परिषदले वा मन्त्रीले गर्ने निर्णय कानुन अनुकूल, तर्कसङ्गत, जायज, मनासिब र कारणले समर्थित हुनुपर्छ। यदि मन्त्री परिषदको वा मन्त्रीको कुनै निर्णयलाई यथार्थ समर्थन गर्ने कानुनी आधार छैन भने त्यस्तो निर्णय यस अदालत समक्ष संवैधानिक परीक्षण हुँदा अड्न सक्दैन।
यो नजिरलाई पनि फेल खुवायो होइन त, यसलाई कुल्च्यो,
अब कानुनसङ्गत मात्रै निर्णय गर्न पाउँछौ, नभए तिमीहरूको निर्णय चाहिँ त्यो बदर हुन्छ, त्यो निर्णय कार्यान्वयन हुँदैन, त्यो मान्य हुँदैन, त्यो निर्णय कानुनलाई कानुनभन्दा बाहिर तिम्रो जान मिल्दैन भनेर चाहिँ नजिर छ।
नजिर छ,
तर विशेष अदालत के भनिदियो? गैर वैधानिक तरिकाका निर्णय संविधान के अरे क्याबिनेटबाट अथवा मन्त्रीले प्रधानमन्त्रीले गरेको कारणले नीतिगत निर्णय हुन्छ, त्यसलाई अख्तियारले छुन पाउँदैन भनिदियो। भनेपछि कानुनभन्दा माथि राखिदियो। यसको तपाईँलाई म यी भनिहाल्छु, यो राजनैतिक आस्थाको आधारमा नियुक्ति भएको कारण राजनीतिक दलहरूको प्रभाव चाहिँ विशेष अदालतको फैसलामा पर्यो, प्रष्ट परिदियो। उहाँहरूले नजानेको नबुझेको भन्ने पनि छैन। उहाँहरूले के छ भने त्यही फैसलामा के भन्छ भने प्रधानमन्त्री पनि संविधानवादको आधारमा कानुन चाहिँ मान्नुपर्छ है पनि भन्छ। अब कानुन माने नमानिकन गरेको फैसला भयो के अरे निर्णय भयो भनेर पनि भन्छ, तर त्यसलाई अख्तियारले छुन पाउँदैन भनेपछि के भयो त? यो अख्तियारको परिकल्पना गर्नु नै त्यो के एउटा सुब्बा खरदार पिउनलाई मात्रै कारवाही गर्न मात्रै के अरे यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन भएको हो त? यो प्रश्न चिन्ह, गम्भीर प्रश्न चिन्हले उठाएको छ। यसलाई मैले किनभने कुकुरलाई खसी बनाउने काम गरियो। त्यो खुट्टा दुई चाडा खुट्टा चाडा खुट्टा दुईटा काम दुइटै काम थुतुनु नै छ, पुच्छर पनि छ, कुनैको सिङको खसीको पनि त हुँदैन, सिङ नभएको आधारमा कुकुरलाई चाहिँ खान्छ भनेपछि अब यो विधिशास्त्रीय दृष्टिकोणले गलत छ यो फैसला, प्रतिपादित सिद्धान्तको बरखिलाफ भएको छ, अदालतको फैसला हो।
पुच्छर पनि छ, तर घाँस कहिलेकाहीँ कुकुरले पनि खान्छ फेरि।
हामी त कानुनको विद्यार्थीले मान्नु त पर्छ, तर स्वस्थ विश्लेषण गर्न पाइन्छ। योले चाहिँ नजिर सिद्धान्तको उल्लङ्घन गर्यो, संविधानवादको बरखिलाफ भएको छ, विधिको शासनलाई उल्लङ्घन गरेको छ। मंत्री र मंत्री परिसदका सदस्यहरू प्रधानमन्त्रीहरूलाई संविधानभन्दा माथि राखिदियो र संसदलाई चाहिँ निष्क्रिय बनाइदियो। अब यही विशेष अदालतको फैसलालाई नै अब सर्वोच्च अदालतमा पनि यसको टेस्ट हुन त बाँकी छ, फेरि पुनरावेदन जाला।
तपाईँहरू जानु भएन किन?
अब हामीले जान मिल्दैन, त्यो चाहिँ कि त सरकारी वकिल जानुपर्छ कि त अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाटै जाने हो।
अब तिनीहरू जाने सम्भावना त देखिएन नि त।
अनि अख्तियार अब यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि यो टाउको दुखाइ भएको विषय चाहिँ मैले देखेको छु है। टाउको दुखाइ विषय चाहिँ हुन्छ, तर यसको पुनरावेदन त अख्तियार जान्छ नै, कुन हदसम्म जान्छ, कसरी जान्छ भन्ने कुरा एउटा होला। तर यसले साह्रै अप्ठ्यारो परिस्थिति पारेको छ, राज्य फेलियर भएको दृष्टान्त यो एउटा पनि हो। तपाईँलाई एउटा कुरा के भन्छु भन्दाखेरि जब प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई
हजुर
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नीतिगत निर्णय भएको आधारमा उहाँहरूलाई विपक्षी बनाएर लगिएन, कुरा बुझ्नु भएन कि? त्यो विषयमा बालकृष्ण न्यौपानेले सम्मानित सर्वोच्च अदालतमा एउटा मुद्दा पनि हालेको छ।
हजुर,
आज धेरै वर्ष 76 सालदेखि 75 सालदेखि 75-66 सालदेखि अहिलेसम्म सर्वोच्च अदालतले पनि एउटा फैसला गर्न सकेको छैन।
सर्दै सर्दै आएको छ त्यो।
एकदमै राजनीतिक दबाब आधार कारण केही होला।
यो विशेष अदालतको जुन खसी बनाउनु, कुकुरलाई खसी बनाउने काम भयो भन्नुभएको छ नि, यहाँनिर के राजनीतिक दबाब हुनसक्छ त्यो फैसला आउनुमा?
हजुर, यो राजनीतिक दबाबकै कारणले हो। त्यो फैसला समग्रमा अध्ययन गर्दाखेरि उहाँहरूले कानुनको ज्ञाता हुनुहुन्छ, सबै बुझ्नुभएको छ, जानी बुझिकन कुरालाई ट्विस्ट गरिएको छ क्या। कुकुरलाई खसी बनाउने काम भएर भने चाहिँ संविधानवादलाई उहाँले विभिन्न चाहिँ डाइसको सिद्धान्तहरू, धेरैका सिद्धान्तहरू राखेर त्यस व्याख्या विश्लेषण भएको छ र उहाँहरूलाई जोगाउन चाहिँ घुमाई फिराई अब चाहिँ मन्त्री परिषदका सदस्यहरूलाई चाहिँ गैर कानुनी निर्णय गरेको भए पनि सामयिक निर्णय गरेको हुनाले नीतिगत निर्णय भन्नुभयो। जबकि नीतिगत निर्णयभित्र के पर्छ भन्दाखेरि प्रचलित कानुनको बरखिलाफ हुने गरी गरेका कामहरू चाहिँ गैर कानुनी हुन्छ, नीतिगत निर्णय हुनै सक्दैन, हुनै सक्दैन। कानुनको बरखिलाफ हुने गरी भएका निर्णयहरू नीतिगत निर्णय हुन सक्दैनन् कदापि, जोसुकैबाट होस्।
नीतिगत निर्णय कस्ता निर्णयलाई मान्ने त?
नीतिगत निर्णय भनेको जो कानुनमा प्रष्टसँग व्यवस्था भएका छैनन् त्यो निर्णय चाहिँ राज्य र जनताको हितमा छ, हुनुपर्ने हो। अब त्यसलाई निर्णय गर्नु पर्यो भनेदेखि क्याबिनेटले निर्णय गर्दाखेरि त्यसलाई नीतिगत निर्णय भनिन्छ। हेर्नुहोस्,
मन्त्री परिषदको निर्णय नीतिगत हुँदैन?
यसो सुन्नु न, मैले तपाईँलाई भनिसकेँ नि, त्यो निर्णय चाहिँ प्रचलित कानुनको बरखिलाफ गरेको हुनु
अनि उहाँहरूले व्याख्या चाहिँ गलत ढङ्गले गरिदिनु भएछ होइन? त्यसो
गलत ढङ्गले गरिदिनु भयो। अरू संविधानवादहरू
न्यायका नौसिङ हुन्छन् भने सत्य हो?
होइन, त्यो यसो हो, हामीले हेर्दाखेरि नौसिङ हुन्छन्, घुमाउने कुराहरू अलिकति होलान्, तर यसमा त प्रत्यक्ष रूपमा उल्लङ्घनै भइदियो क्या, नजिरको उल्लङ्घन भइदियो त। अनि यो नजिरको उल्लङ्घन हुने गरी भएका कुरा नौसिङ बनायो कि दसिङवटा बनायो भन्ने कुरा आफ्नो ठाउँमा हो। उहाँहरूले विधिशास्त्रलाई अङ्गीकारै गर्नु भएन, विधिशास्त्र त्यो फैसला वास्तवमा फैसला मान्नै मिल्दैन, यो प्रतिपादित सिद्धान्तको विपरीत भयो र उहाँहरू त कारवाहीको दायरामा आउनुपर्छ।
विशेषका न्यायाधीशहरू
विशेष जुन छ यो फैसला उहाँले नजिरको उल्लङ्घन त गर्नुभयो नि त,
उहाँहरूले कारवाही गर्ने न्याय परिषद गर्छ त, न्याय परिषद फेरि त्यहीँ जान्छ कि कुरो
निकाय त न्याय परिषद, त्यहाँ पनि राजनीतिक हस्तक्षेप छँदैछ नि, हुँदैन हुँदैन र त न्याय परिषद फेल भयो।
भनेपछि
हामी जान चाहिँ जान्छौँ, गइरहेका पनि छौँ, जाँदै पनि छौँ, यस विषयमा लेख्छौँ, हामी तयारीमा अब जान्छौँ, तयारी गर्दैछौँ, तर न्याय परिषदमा उजुरी उजुरी मात्रै हुन्छ, कारवाही हुन्छ भन्ने हामीलाई आशा विश्वास छैन। अब यसमा चाहिँ जनताहरूकै भरोसा हो। देशको सर्वाङ्गीण विकास चाहिँ को स्रोत, शक्तिको स्रोत भनेको नेपाली जनता नै हुन्, शक्तिको स्रोत भनेका जनता हुन्, सबैभन्दा ठुला न्यायाधीश जनता नै हुन्। यो कानुन सम्मत छैन, विधिशास्त्रीय दृष्टिकोणले गलत छ। सो यो चाहिँ के हुन्छ भने सम्मानित सर्वोच्च अदालत प्रतिपादित सिद्धान्तको बरखिलाफ हुने गरी भएको छ, यो हामीले राखिदिउँ, तथापि फैसला त मान्नुपर्छ भन्ने कुराहरू छ, फैसलालाई नै त हामीले मान्नु पर्यो, तर फैसला चाहिँ गलत छ। अब जनताहरूले यसमा मान्छन् या मान्दैनन्
जनतासँग के छ र त्यो अधिकार?
होइन, जनता मैले त नेपालमा त खै नेपाली जनताहरू त छन् जस्तै लागेन, देखिएन, बुझ्नै गाह्रो भयो।
अब अख्तियारले पनि कारवाही गर्न नपाउने, मुद्दा पनि नचल्ने, उहाँहरू देवताका पनि देवता भइदिनु भयो। हेर्नुहोस् त अब गर्ने के त?
अब संविधानले नै उहाँहरूलाई छुट दिएको छ, तपाईँ हामीले भित्तामा टाउको ठोकेर के हुन्छ सर?
यस तपाईँको प्रश्नको एउटै जवाफ, राज्य फेलियर भएको हो। यति।
यो अर्को उदाहरण होइन, तपाईँले अस्ति एउटा उदाहरण दिनुभएको थियो, आज अर्को उदाहरण दिनु।
अर्को उदाहरण, दृष्टान्त अर्को राज्य फेलियर। अब जस्तो यो विषयमा हामीले न्याय परिषदमा उजुरी दियो, कारवाही गर्दैन, अख्तियारमा दियो, संविधानको धारा 101 को उपधारा 8 बाधक छ भनिदिन्छ, अन्य न्यायाधीशहरूलाई कारवाही गर्न हुँदैन भनिदिन्छ।
गर्दैन, कारबाही हुँदैन।
अन्य न्यायाधीशहरूलाई चाहिँ के हुन्छ भनेदेखि यसले त्यही त भनिसकेँ मैले, न्यायाधीशहरूलाई भ्रष्टाचार गर्न संविधानले नै छुट दिएको छ, यो संविधान नै लोकतन्त्रसम्म छैन भनिसकेँ नि मैले अघि नै।
तपाईँले न्यायाधीशलाई मात्रै किन, भूतपूर्व प्रधानमन्त्री, मन्त्री, मन्त्री परिषद समग्र न्यायाधीशहरूलाई भ्रष्टाचार गर्नका लागि संविधानले बाटो खुला गरिदिएको छ।
त्यति मात्रै यसो सुन्नु न, मैले
खरदार सुब्बाले भ्रष्टाचार गर्दाखेरि हतगडी लाग्छ।
होइन 1000 2000 1 लाख 2 लाखको मुद्दा लान्छन्। तपाईँ एउटा हामी शुक्रबार लगभग शुक्रबार जान्छौँ होला, सम्माननीय राष्ट्रपतिज्यू विरुद्धमा नि हामी उजुरी लिएर जाँदैछौँ।
के का लागि?
हेर्नुहोस्, तपाईँले थाहा पाएको कुरा हो। यो जनस्वास्थ्य ऐन 2075 को दफा 30 ले के भन्दो रहेछ भनेदेखि विदेशमा उपचार खर्च गर्नका लागि राज्य कोषबाट रकम दिने छैन भनिदियो। राष्ट्रपति हुने बित्तिकै गएर इन्डियामा खर्च गराए। अब सार्वजनिक सञ्चार माध्यमहरूले पनि यो क्वेसन उठाएको।
केमा जाँदै तपाईँहरू राष्ट्रपति विरुद्ध चाहिँ कहाँ जाने?
हामी अख्तियारमा नि जान्छौँ, सडकबाट चाहिँ यसमा चाहिँ ज्ञापन पत्र लिएर सडकमा हस्ताक्षर सङ्कलन गरेर संसदलाई दबाब दिएर यसमा उनलाई महाअभियोग लगाऊ, भ्रष्टाचारमा संलग्न व्यक्ति हाम्रो राष्ट्रपति हुन सक्दैन, हुनु हुँदैन र संविधानको परिपालना गराउनको लागि हामी दबाबमूलक कार्यक्रम गरेर ज्ञापन पत्र लिएर जाँदैछौँ। र अख्तियारमा चाहिँ हामी शुक्रबारै जान्छौँ, हामीले उजुरी तयारी गरिसकेका छौँ र संसदमा चाहिँ दसैँ पछाडि हामी कार्यक्रम गरेर नै जान्छौँ। अब मैले यसमा के भने भन्दाखेरि अब यो विदेशमा उपचार, भारतमा उपचार गर्दा लागेको खर्च लगभग 54,57,000 कति हो तिर्छु भन्नुभएको छ, सर्वत्र विरोध पनि भएको, उहाँले लिनुभयो, क्याबिनेटले निर्णय गरेर दिन्छ, संविधान मान्दैन, संविधान के अरे यो मन्त्री परिषद मान्दैन, राष्ट्रपति मान्दैनन्, न्यायाधीशहरू मान्दैनन् भने अनि राज्य छ कि छैन त?
पहिला आफै तिर्छु भन्नुभयो।
विधिको शासन छ भनेर मुखले भनेर हुन्छ कि व्यवहारमा देखिनुपर्छ त? कुरो यहाँनिर छ क्या। त्यसै कारणले अब दुर्गा प्रसाईले के बोलो भनेर मुद्दा लगिहाले, अब राष्ट्रपतिले देखासेखी भ्रष्टाचार गरेछ, कोही सुन्दैनन्, केही हुँदैन। रवि लामिछानेको मुद्दा लगभग महिना दिन पनि लागेन, फैसला भइहाल्यो। माधव कुमार बाबुराम भट्टराई जोडिएको मुद्दाहरू आज 7-8 वर्ष भइसके। अनि यस्तो तरिकाले न्याय व्यवस्था चलेको छ, कार्यकारिणी अधिकार यसरी प्रयोग गरेछ, यसरी दुरुपयोग भएको छ भने हामी राज्य कहाँनिर छ त? एउटामा मात्रै होइन, दुईटामा मात्रै होइन। तपाईँ हेर्नुहोस्, नेपाल त काण्डै काण्डले भरिएको देश हो नि त। अब काण्डै काण्ड भन्दाखेरि अहिले त भनेको भने गर्दाखेरि कतिवटा काण्ड आउला नि त। तपाईँलाई सर्वोच्च अदालत एउटा कुरा म भनिदिन्छु, सर्वोच्च अदालतले नै बाधा कसरी गरेको छ भन्दाखेरि यो हरिसिद्धि इँटा टाइल कारखाना छ नि, त्यो हदबन्दीभन्दा बढी जग्गाहरू जनताबाट अधिग्रहण भयो, जनताबाट अधिग्रहणबाट इँटा टाइल कारखाना स्थापना भयो, पञ्चायतकालसम्म चलिरहेको थियो, बहुदलीय व्यवस्था आयो, निजीकरण गर्ने नाममा दियो। अनि त्यहाँको जग्गा चाहिँ के, अनि त्यो निजीकरण गर्दाखेरि शर्त सम्झौता के रहेछ भन्दाखेरि इँटा टाइल बाहेक अन्य काममा अन्य प्रयोगको लागि, अन्य प्रयोजनको लागि प्रयोगमा ल्याउन पाइने छैन भन्ने शर्त छ। अब जग्गाको दाम बढ्दै गयो, उनीहरूलाई इँटा टाइल उत्पादन गर्नुभन्दा त बिक्री गरेर प्लटिङ गरेर घर घडेरी बेच्नु र हाउसिङ बनाउनु नि फाइदा देखेर उनीहरूले हाउसिङ गर्न लागे। सर्वोच्च अदालतमा चाहिँ अनि मुद्दा पर्यो, यो शर्त बमोजिम विपरीत काम भयो भन्दाखेरि सर्वोच्च अदालतले उनीहरूको सम्पत्ति हो निजी आफू खुसी गर्न पाउँछ भनेर फैसला गरिदियो। त्यसमा हदबन्दीभन्दा बढी जग्गामा उनीहरूले हाउसिङ गरेका छन्। सुन्नुहोस्, यो राज्य फेलियरको दृष्टान्त हो कि होइन? अब अस्ति हामी भनौँ न, अब अरू कुरा यसलाई फेरि विश्लेषण गरौँ ल। अब म अन्तिममा आएँ। संवैधानिक परिषद सम्बन्धी ऐन 2066 को दफा 6, 52 जना यो संवैधानिक अङ्गका पदाधिकारीहरू नियुक्ति गर्दाखेरि त्यो खारेज भयो, अध्यादेशबाट ल्याइयो, त्यो खारेज गरेर पछि अध्यादेश पनि स्वीकृति भएन, संसद बसेको 6 महिनापछि त्यो निष्क्रिय भयो र त्यो दफा 6 अहिले भ्याकेट छ, भ्याकुम छ, दफा 6 छैन।
दफा 6 मा के व्यवस्था छ भने संवैधानिक परिषदको बैठक कसरी बोलाउने, गणपूरक सङ्ख्या कति हो, निर्णय गर्दा कसरी निर्णय गर्ने भन्ने व्यवस्था छ। सुन्नुहोस् है। अब पहिले कपिल देव नाम गरेका एकजना व्यक्तिले लामो समयसम्म चाहिँ सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्ति भएन नि, किन भएन भनेर सूचना मागेको रहेछ। अनि मन्त्री परिषद सचिवालयबाट के भन्छ भने त्यो संवैधानिक परिषद सम्बन्धी ऐन 2066 को दफा 6 अहिले खाली छ, रिक्त छ। त्यो समय के अरे संसदमा चाहिँ अहिले कानुन बन्नको लागि विधेयकको रूपमा छ, अहिले पनि विधेयकमा छ। त्यसै कारणले त्यो दफा अहिले नभएको कारणले प्रधानमन्त्रीको सिफारिस गर्न सकिएन भनेर जवाब दिएको छ। अहिले हरिकृष्ण कार्कीलाई त्यो भ्याकुम भएकै अवस्थामा सिफारिस गरिदियो, अनि विश्वम्भर प्रसाद श्रेष्ठलाई भ्याकुम भएकै अवस्थामा सिर्जना गरियो। त्यो गैर संवैधानिक छ भनेर हाम्रो चाहिँ अभियानका वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले
संवैधानिक परिषद नै गैर संवैधानिक छ र त्यसले गरेको सिफारिस कसरी संवैधानिक हुन्छ भनेर त।
त्यो गैर संवैधानिक होइन, त्यसले गरेको निर्णय गरेको सिफारिस गैर संवैधानिक छ भनेर लाँदाखेरि रिटै खारेज गरिदियो सर्वोच्च अदालतले।
अनि कति ठाउँ लड्ने हो सर, कति ठाउँ लड्ने क्या?
होइन,
तपाईँ सगरमाथाको जग्गामा पनि लड्नु भएको छ, सर्दुको जग्गामा लड्नु भएको छ, धोबी खोलाको जग्गामा लड्नु भएको छ, तपाईँ चाहिँ बुढा नीलकण्ठको जग्गामा के अरे यो प्रधानमन्त्री निवासको बालुवाटार ललिता निवासमा लड्नु भएको छ। कहाँ कहाँ लड्ने हो?
अब फेरि म यहाँ आउँछु। अहिले त्यही दफा भ्याकुम भएकै अवस्थामा प्रकाश मानसिंह राउतलाई पनि सिफारिस गरिदियो।
प्रधान न्यायाधीश सिफारिस।
अब यसमा नि हामी मुद्दा लिएर त जान्छौँ, दर्ता गरिँदैन। यसको अर्थ के हो भन्दाखेरि राज्य संयन्त्रहरू च्युत, कर्तव्य च्युत भए, कर्तव्य च्युत भए राज्यले गर्नुपर्ने काम हामीले जनताबाट गरिरहेका छौँ, गरिरहँदा पनि हामी सुरक्षित छैनौँ। मलाई मार्न त प्रहरीसम्म लागेको थियो, राज्य संयन्त्रको प्रयोग भएको थियो, हामी सुरक्षित छैनौँ। हेर्नुहोस्, यो के हो भने यिनै दृष्टान्तहरूले के देखिन्छ भने राज्य फेलियर भएको छ। राज्यको मानु खाएर तत्त काम गर्न जिम्मेवारी दिएको छ, कानुन छ, त्यो कानुन कार्यान्वयन हुँदैन। तपाईँले एउटा सानो दृष्टान्त पछि भनौँला ल, सानो एउटा कुरा भन्छु। यो सगरमाथाको दर्ता व्यक्तिको नाममा दर्ता भएछ क्या, सगरमाथाको जग्गा त्यो भइसकिसकेपछि सबै इलिगल छ, पछि विश्लेषण गरौँला। अनि त्यो अख्तियारले पनि यो जग्गा चाहिँ सरकारको नाममा ले भनेर चाहिँ निरीक्षण पनि गर्यो। सबै त्यो चाहिँ के छ भने कृत्य मरेको मान्छेको सही गरेर गराएछ। त्यहाँका हाकिम के भन्छन् भने मलाई यो निर्णय गर्ने हो भने त यहीँ राख्ने हो भने त भोलि नै मार्छन्, म निर्णय चाहिँ गर्छु, मलाई यहाँबाट कतै लैजाऊ, मलाई सुरक्षाको प्रत्याभूति गर भन्छ, गर्छु।
अनि बल्ल निर्णय गर्छु।
यो ललिता निवासमा त धेरै हाकिमहरू भन्छन् नि, यो हामीले यसरी निर्णय गर्ने हो भने त हामीलाई मारिहाल्छन् नि भन्थे, हामी कहाँ जाने, त्यसरी निर्णय गर्न सक्दैनौँ भने राज्य फेलियर भएको दृष्टान्त हो कि होइन? यो 2075 11/28 मा ललिता निवासको जग्गा यो सुवर्ण शमशेर भरत शमशेरको हकमा चाहिँ 6 महिनाभित्र चाहिँ हदबन्दीमा टुङ्गो लाउनु भनेको थियो। भरत शमशेरको हकमा टुङ्गो लायो, सुवर्ण शमशेरको हकमा टुङ्गो लाउनै सक्दैन। यो निर्णय गऱ्यो भने त हामीलाई मारिहाल्छ नि, हामी सक्दैनौँ भने चाहिँ अहिले मालपोत कार्यालयका हाकिमहरू भन्छन्। अनि राज्य कहाँनिर छ, कसले चलाएको छ? यो सरकार नै माफियाको एजेन्टहरू भएको देखिँदैन यसले। स्थिति यो छ। अदालतमा हामीले मुद्दा लिएर गयो, मुद्दा दर्तै हुँदैन। वरिष्ठ अधिवक्ता जस्तो मान्छेले मुद्दा लिएर दर्ता गर्दैन भने दूरदराजमा बस्ने नेपाली जनताहरूको हविगत के होला? यतिसम्म हो कि हेर्नुहोस्, भ्रष्टाचार भनेको चाहिँ यो विकास निर्माणको अथवा देशको अधोगतिको एउटा क्यान्सर हो। हो मान्नुहुन्छ नि त,
मान्छ, दर्शकले नै मान्नुहुन्छ, सबैले मान्छ।
मान्नुहुन्छ। अब भ्रष्टाचार कति छ भने तपाईँ पढ्नुहुन्छ नि, मरिमरि खर्च गरेर पढ्नुहुन्छ नि, त्यो सर्टिफिकेट लाने बेला नि घुस नखाइकन तपाईँले सर्टिफिकेट पाउनुहुन्न, पाउनुहुन्छ? पाउनुहुन्छ? पाउनुहुन्न। अनि ललिता निवासमा भ्रष्टाचार छ भनेर देखिरहँदाखेरि जोसुकै प्रधानमन्त्री भएर नि त्यही भ्रष्टाचार भएको जग्गामा बनेको भवनमा चाहिँ चयन हुन्छ। तर ललिता निवासको जग्गा सरकारको नाममा ल्याउने काम भएको छैन, गरिँदैन। किन?
आज पनि छैन।
छैन।
अनि फैसला त आइसक्यो त विशेषको।
फैसला आए पनि सर्वोच्च अदालत र उच्च अदालतले यो जग्गा सरकारको नाममा अहिले नल्याउनु भन्ने आदेश गर्दैछ। के गर्नुहुन्छ तपाईँ? यी माफियाहरूले मैले यो अभियानमा जानुभन्दा अगाडि मुद्दा लेखेर ठिक्क पार्दाखेरि हामीलाई मार्ने धम्की दिए। हेर्नुहोस्, मार्ने धम्की दिँदाखेरि प्रहरीमा सिडिओ कार्यालयमा, काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा हामीले उजुरी शान्ति सुरक्षा कायम गरी पायौँ भनेर उजुरी लिएर गयौँ। उजुरी लिएर जाँदाखेरि यो कमल पोखरीमा प्रहरीमा पुग्यो त्यो उजुरी। ती माफियाहरूले ए तेरा कानुन त हामी पैसाले किनिदिन्छौँ, तैँले के गर्न सक्छस्? सर्वोच्च अदालतका न्यायाधीश, जिल्ला अदालतका न्यायाधीश त हाम्रो वरिपरि छन्, तैँले केही गर्न सक्दैनस् भनेका थिए। आज सर्वोच्च अदालतले जग्गा सरकारको जग्गामा नल्याउनु भन्ने आदेश गरेको छ। विशेष अदालतले यस्तो फैसला गर्छ, जिल्ला अदालतले त्यो चाहिँ सरकारी जग्गा होइन भनेर फैसला गर्दा पनि कारवाही गर्दैनन् भनेदेखि यो राज्य चाहिँ कसले चलाएको रहेछ देखिन्छ। हेर्नुहोस्, यसो माफियाले चलाएको देखिन्छ, कानुनसम्म त चलेकै छैन भने यो राज्य फेलियर भएको देखिन्छ। अरू दृष्टान्तहरू पछि राख्दै गरौँला,
अब फेरि अर्को अङ्कमा
अर्को अङ्कमा राखौँला। अरू कुराहरू म क्रमशः लिएर जान्छु, दसैँपछि राख्छौँ।
बिस्तारै हामी क्रमशः गर्दै जानेछौँ। अब दसैँको पछि हामी अर्को अङ्क ल्याउनेछौँ।
हजुर।